देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
अब एमाले चाहिँ अब बाहिर जुन चाहिँ एउटा चाहिँ रचनात्मक प्रतिपक्षमा चाहिँ हामी बस्छौँ र हामी यो संविधान कार्यान्वयन गर्न तयार छौँ भन्ने अवस्थामा र अहिले तराईको चाहिँ अब जुन अब चाहिँ मधेसी मोर्चाहरू जुन अहिले चाहिँ आएको छ सरकारमा सहभागी तीन बुँदे सहमति हुँदै यसलाई समग्र सबैले चाहिँ एउटा चाहिँ समेटेर यो संविधानलाई चाहिँ एउटा सशक्त रूपमा चाहिँ अलिक चाँडो चाहिँ कार्यान्वयन गरेर नेपालमा चाहिँ एउटा यो तीन तहको चाहिँ जुन निर्वाचन चाहिँ अब सम्पन्न गरोस्। अब मुहार फेर्ने त वास्तवमा अब चाहिँ यो जनताले हो, अब यो चाहिँ नेताले मुहार फेरिदिने कुरो चाहिँ अब यो बिल्कुल यो कुरो म सहमत छैन। यसमा चाहिँ अब जनताले नै यसलाई चाहिँ अलिकति चाहिँ अब सशक्त रूपमा चाहिँ अब यसलाई चाहिँ आवाज उठाउँदै एउटा चाहिँ अब त्यो तहमा पुग्यो भनेदेखि फेर्ने कुरो त्यसले उहाँले पनि अब चाहिँ अब देशको एउटा चाहिँ प्रधानमन्त्री जस्तो चाहिँ अब जिम्मेवार ठाउँमा चाहिँ अब उहाँ बसिसकेपछि उहाँले चाहिँ यसलाई सबैतिर चाहिँ एउटा समेटेर यसलाई चाहिँ अलिकति राम्रै बनाउनुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
प्रचण्डजी हैन पहिला पनि हाम्रो प्रधानमन्त्री भइसक्नु भएको हो। अनि पहिला हामी हेर्न सक्छौँ नि उहाँले पहिला पनि त्यस्तो खास साह्रै केही डेभलपमेन्ट त गर्नुभएको थिएन हैन। मलाई चाहिँ लाग्छ कि उहाँले चाहिँ पहिलाकै प्रधानमन्त्रीसँग मिलेर चाहिँ त्यो उहाँले थाल्नुभएको डेभलपमेन्ट वर्कलाई निरन्तरता दिनुभएको भए हुन्थ्यो। अनि मलाई चाहिँ यो सरकार खासै टिक्ला जस्तो लाग्दैन।
सबै मधेसी दलहरूले जुन माग गरेका छ त्यो त माग त हुनु पर्यो, मधेसीहरूको हक अधिकार त हुनु पर्यो। अनि सरकारलाई आग्रह चाहिँ सबै दलले चाहिँ गरेका छ। सरकारले भन्नुभयो कि ठिकै छ, हामी चाहिँ त्यो सहमतिमा त्यो मधेसवादीहरूलाई गर्छौँ, त्यो जो जुन प्रक्रिया माग गरेका छ मधेसवादीहरूले हामी त्यो समयमा पुरा गर्छौँ। नयाँ सरकार बनेको छ, यो सरकारले अब कुन प्रक्रियामा जान्छ, कुन कुन हिसाबले चाहिँ त्यो दिन्छ मधेसको माग न, अब त सरकारको कुरो हो न। हामीहरू त माग गरेको छौँ मधेसीहरूले न, हामीहरूको वास्तवमा वास्तविक माग त पुरा हुनु पर्यो न। अब त माग पुरा गर्छ कि गर्दैन त्यो सरकारको कुरो हो न। त अहिलेको सरकार सबै दललाई चाहिँ त्यो सहमतिमा लिएर अनि चाहिँ सरकार बनेछ न। त्यो हिसाबले अब सरकार राम्रोसँग चलायो भने त टिकाउला न, राम्रोसँग चलायो भने नटिकाउला, यही कुरो छ।
प्रधानमन्त्री त त्यो ओली नै ठिक थियो।
एकदम राम्रो, उहाँलाई बधाई छ। नेपालमा हरेक महिना महिनामा प्रधानमन्त्रीहरू फेरिरहन्, नेपालीहरूले नयाँ नयाँ यस्तै अनुहारहरू देख्न पाउन्, नेपालीहरूले बिचराहरूले एक गाँस खान पाउँदैनन्, एउटा सर्ट लाउन पाउँदैनन्। हामी नेपालमा हरेक दिन प्रधानमन्त्री फेर्ने मौका पाइराखौँ, अति राम्रो हो। म यसलाई एकदम स्वागत गर्छु। उहाँबाट भने उहाँले छिटो छिटो फेरि अर्कोलाई प्राइम मिनिस्टर बनाउनुहोस् भन्ने मेरो शुभकामना छ उहाँलाई।
अब सबै आफ्नो विचारमा अडिग हुन्छन्। राज्य र राजनीति गर्ने व्यक्तिहरू फरक हुन्छन्, हामी स्रष्टाहरू फरक छौँ। हामी राज्यलाई कसरी अगाडि बढाउने भन्ने कुरामा गीत सङ्गीतहरू अब अझै बढी निर्माण गरेर नेपालमा बनेको संविधानलाई कसरी लागू गर्न सकिन्छ, सम्पूर्ण नेपालीहरू कसरी खुसी हुन सक्छन्, सुखी हुन सक्छन्, त्यसतर्फ पनि अब गीतहरू निर्माण गर्नुपर्छ सर्जक स्रष्टाहरूले जस्तो लागेको छ। यो अनुभूति भएको छ। को आउँछ को आउँदैन त्यस्तो ठुलो कुरा होइन, तर पनि केही राम्रो आश लाग्दा केही नेताहरू थिए, छन् होइन, र हिजोको दिनमा देखिएका कोरिएका केही भविष्यहरू देखिन्थे। हामीले सबैभन्दा पहिला त यसपालिको संविधानमा स्रष्टा कलाकारको अधिकार, बौद्धिक सम्पत्ति पनि सम्पत्ति हो भनेर चाहिँ संविधानको धारा 25 मा उल्लेख छ भन्ने बित्तिकै अब हामीले स्रष्टाहरूको तर्फबाट सोच्दाखेरि पनि राजनीतिक परिवर्तन पछाडि स्रष्टाहरूको पनि उन्नत भविष्यको कल्पना अब गर्न सकिन्छ। हिजो चर्चाको भविष्य मात्रै थियो भने अब आर्थिक उन्नतिको पनि भविष्यको कल्पना गर्न सकिन्छ। यस अर्थले जो जो सत्तामा रहन पुग्छन् पुगुन्, तर हाम्रा विषयमा र नेपाली सम्पूर्ण नेपालीहरूका दुःख कष्टका विषयमा चाहिँ सोचोस् र राजनीति गरोस् भन्ने मेरो भनाइ छ। जो प्रधानमन्त्री भए पनि शुभकामना व्यक्त गर्न चाहन्छु।
अब हेर्नुहोस्, शान्ति चाहिँ धेरै कुरासँग रिलेटेड हुन्छ, धेरै कुराहरू जोडिएको हुन्छ त्यसमा। अब मान्छेका अनेकौं चाहनाहरू छन्। यो गणतन्त्र आइसकेपछि कसैलाई चाहिँ आफ्नो पोस्ट ठुलो चाहिएको छ, कसैलाई चाहिँ धेरै अब सम्पन्नता चाहिएको छ, कसैलाई चाहिँ एजुकेसनको अधिकार चाहिएको छ। अब यो देशमा सबै कुरो एकैचोटि अहिले नै या प्रचण्ड हुनुहोस् या ओली हुनुहोस् या शेरबहादुर हुनुहोस्, उहाँहरूले सबै थोक इच एन्ड एभ्रिथिङ पुर्याउनुहुन्छ भन्ने कल्पनामा हामी लाग्यौँ भने त्यो जजमेन्ट नै गलत हुन्छ।
त्योतिर हामीले चाहिँ हेर्ने नै होइन, उहाँहरूको काम हेर्ने हो र बिस्तार बिस्तार नेपाललाई समृद्धितिर लिएर जाने हो। एकैचोटि संसारमा सबभन्दा ठुलो र धनी राष्ट्र बनाउँछु भनेर कसैले भन्छ भने त्यो सम्भव पनि छैन। अब उहाँ व्यक्ति आउनुभयो, प्रचण्ड आउनुभयो होइन, त्यसको ठाउँमा अर्को कोही आउन सक्थ्यो, त्योतिर पनि नजाउँ। जहाँसम्म प्रचण्डको अहिले आगमन भइरहेको छ, अब धेरै सदस्यहरूले पत्यारै भइरहेको छ होइन। अब भोटिङले कत्रा कत्रा ठुल्ठुला कुराहरू हुन्छन् संसारमा होइन। त्यो अवस्थामा भोटिङ पुर्याएर आएको मान्छे आउन योग्य हो, यसमा कुनै शङ्का छैन। र त्योभन्दा पहिले यत्रो आन्दोलन गरेर होइन, यत्रो क्रियाकलापहरू गरेर आएको मान्छेलाई पनि हामीले तल सोध्नु चाहिँ हुँदैन होइन। त्यसकारण उहाँ जुन आउनुभएको छ उहाँलाई बेठिक भन्नै सकिँदैन होइन। उहाँ गणितीय हिसाबमा पनि ठिक हुनुहुन्छ र अयोग्य मान्छे पनि उहाँ होइन। त्यसले गर्दाखेरि उहाँ योजना नभएको, योजना विहीन मान्छे पनि होइन। तर कुरो के रहन्छ भनेदेखि अब हामी पनि अलि बढ्तै कुरो चाहन्छौँ होइन। त्यसले गर्दा हामीलाई कता कता यो दिए हुन्थ्यो भन्ने जस्तो लाग्छ। अब अलिकति हामीमा सहनशीलता र नेताहरूमा हाम्रो चाहनाप्रति अलिकति होइन सक्रियता, दुईटा कुरो भयो भने सफल हुन्छ होइन। सफल हामी सबैले बनाउनु पर्छ। एउटा प्रधानमन्त्रीले मात्रै यो समस्या समाधान गर्छ भनेर हामीले सोच्यौँ र हामी काम नगरिकन बस्यौँ भने होइन, अब के होला, कसरी समस्या समाधान हुन्छ? हामी सबैले काम गर्नुपर्छ देश बनाउनलाई, हामी सबै लागि पर्नुपर्छ देश बनाउनलाई। प्रधानमन्त्री या उनीहरू राजनीतिज्ञहरू त हाँक्ने एउटा चाहिँ होइन निर्देशकहरू हुन्, त्यसको आधारमा हामी चल्नुपर्छ र देश सबै मिलेर बनाउनुपर्छ। हामी उहाँकै जिम्मा मात्रै छोपर्न खोज्दैछौँ नि सम्पूर्ण जिम्मा, यो चाहिँ सम्भव छैन, यो नगरौँ।
देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com,